समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नेपालमा कारको इतिहास भन्दा साथ पुरानो यो ब्ल्याक एन्ड व्हाइट फोटोको स्मरण हुन्छ, जसमा डोरी लगाएर कारलाई बोकिँदैछ। यो कार एडल्फ हिटलरले सन् 1939मा नेपाललाई दिएको मर्सिडिज बेन्ज कार हो भन्ने मानिन्छ। राजा त्रिभुवन काठमाडौँको रोडमा उक्त गाडी चढेर हिँड्ने गर्दथे। सन् 1955मा त्रिभुवनको मृत्यु पश्चात उक्त गाडी विद्यार्थीको पठन पाठनको सहयोगका लागि भनेर थापाथली इन्जिनियरिङ क्याम्पसमा राखियो। अहिले यसलाई पेन्टिङ गरेर नयाँ ढाँचामा यदाकता प्रदर्शनमा राख्ने गरेको पाइन्छ। तथापि नेपालमा भित्रिएको पहिलो कार भने त्यो थिएन। नेपाली टाइम्सको एउटा लेख अनुसार तत्कालीन ब्रिटेनका राजकुमार एडवर्ड चितवनको कसारामा बाघको शिकार गर्न आउँदा सन् 1922मा चढेको कार नै नेपालको भूमिमा पहिलो पटक गुड्ने कार हो। पहिलो पटक नेपालमा कार भित्रिएपछि पनि आम नागरिकले भने झन्डै 50 वर्षसम्म कार खरिद गर्न पाएनन्, कारण सर्वसाधारणले कार किन्नु गैर कानुनी थियो। ऐतिहासिक कालक्रम अनुसार नेपालमा गाडी भित्रिएको एक शताब्दी नाघिसकेको छ। सर्वप्रथम नेपालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्ना लागि चढ्न मोटर झिकाएका थिए भनिन्छ। टोनी हेगनका अनुसार राणा गेहेन्द्र शमशेरले पनि आफ्ना लागि चढ्न फोर्ड कम्पनीको गाडी झिकाएका थिए। यसपछि जर्मनीका शासक हिटलरले दोस्रो विश्वयुद्धमा सहयोग गरे बापत नेपालमा राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरलाई चढ्न एक एकवटा मर्सिडिज बेन्च कार उपहार पठाइदिएका थिए। त्यसपछि त राणा परिवारहरूले आफ्नो ऐस आराम सुख शैल पूरा गर्न निजी स्तरमा थुप्रै गाडीहरू मगाएको इतिहास छ। त्यसैगरी पछिल्लो पटक राजा महेन्द्र शाहले पनि आफूलाई चढ्न अमेरिकन क्राइसलर र मर्सिडिज बेन्च कार गाडीहरू झिकाएका थिए। यसरी चितलाङ बाटोबाट नेपाल उपत्यका जोड्ने बाटोघाटो नबनिसकेको अवस्थामा आफ्नो विलासिता पूरा गर्न राणा तथा शाह शासक र तिनका परिवारहरूले 4 दर्जन गाडीहरू भित्र्याएको इतिहास छ। मकवानपुर जिल्ला चितलाङ, कुस्ले चौर, मार्खु, पौवा, कुलेखानी र फाखेल क्षेत्रका तामाङ जाति र नेवार समुदायका बलामी थरका भरियाहरूले अमानवीय तरिकाले काँधमा गाडीहरू बोकाएर नेपाल खाल्डोमा प्रवेश गराउने कार्यहरू गरेको इतिहास राणाकालीन गाडी र गाडी बोक्ने भरियाहरूको नालीबेली को शीर्षकमा रविन्द्र तामाङले नागरिक न्युजमा एउटा समाचार नै लेखेका छन्। राणाकालमा गाडीहरू ल्याउँदा कलकत्ता बन्दरगाहदेखि अमलेखगञ्ज रेलमा र त्यसपछि कुदाएरै भीमफेदीसम्म ल्याइन्थ्यो अनि नारायणी नदीमा सो गाडी डुङ्गामा राखेर तारिन्थ्यो र पुनः कुदाएर भीमफेदी पुर्याइन्थ्यो। त्यसपछि भीमफेदीमा पाङ्रा निकालेर चारैतिर काठमा बाँधेर गाडीहरू मकवानपुरका तामाङहरू र केही मकवानपुरे बलामी थरका बलिया भरियाहरूले बोकेर थानकोटको चुनीखेलसम्म ल्याउने गर्दथे। चुनीखेलबाट गाडी चलाएर काठमाडौँसम्म ल्याइन्थ्यो। तत्कालीन मकवानपुरको सदरमुकाम कालान्तरमा बलामीहरू कृषि र व्यापारमा संलग्न भए, तर तामाङहरूले निरन्तर रूपमा गाडी बोक्ने परम्परा नटुङ्गिएसम्म नै रहेकाले उनीहरू गाडी बोक्ने ऐतिहासिक भरियाको नाम पाए। यसरी शासकहरूका गाडी बोके बापत भरियाहरूले सुरुमा झारा प्रथा अनुसार गाडी निशुल्क रूपमा बोकेका थिए। बीचमा उनीहरूले यति नै भन्ने नभए पनि केही पैसा पाएका थिए। पछि 5 आनाबाट बढ्दै गएर दैनिक 1 रुपैयाँसम्म भरिया नाइकेहरूबाट पाएको भरियाहरू बताउँछन्, जसमध्ये 1 रुपैयाँ भरिया नाइकेले कमिसन लिने कुरा समेत उनीहरू बताउँछन्। यी ऐतिहासिक गाडीहरूमध्ये तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले चढेको गाडीबारे पत्ता लागेको छैन, तर राजा त्रिभुवन चढेका मर्सिडिज बेन्च कार गाडी अहिले पुलचोक स्थित इन्जिनियरिङ क्याम्पसमा व्यवहारिक रूपमा फ्यालिएको पाइन्छ। राणा प्रधानमन्त्री जुद्ध शमशेरको गाडी भने उनले सन्यासी महाराज बनी शासन सत्ता त्यागेर पनि आफूसँगै आफ्नो गाडी भारत लगेका कारण सो गाडी अझै पनि देहरादुनमा चालु हालतमै छ भनेर भनिन्छ। राजा महेन्द्रको गाडी भने छाउनी स्थित सङ्ग्रहालयमा देख्न सकिन्छ।
अहिले पनि अन्वेषकहरूले अन्य राणाकालीन गाडीहरू हेर्न चाहने हो भने लाजिमपाट स्थित नेपाल मोटर कम्पनीमा पुगेर हेर्न सकिन्छ भनेर नागरिकमा लेखिएको छ। यो सामग्री हामीले प्रस्तुत गर्यौं। दर्शक महानुभावहरू, नेपालको पहिलो कार या नेपालमा कारको इतिहासको विषयमा history of first car in Nepal भन्ने विषयमा हामीले कुराकानी गर्यौं। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज हामी धेरै कार चढ्ने हैसियत बनाइसकेका छौँ, धेरै नेपालीहरू कार चढ्ने भइसकेका छन्। हामीले सडकमा कार कुदिरहेको देख्छौँ, तर कारको इतिहास के हो त भन्ने विषयमा धेरैलाई जानकारी नहुन सक्छ। त्यसकारण तपाईहरूले यो भिडियो सेयर गरिदिनु भयो भने अरूलाई पनि थाहा हुन्छ कि नेपालमा कारको इतिहास के हो भन्ने विषयमा। हवस् त, आजको यो श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। samacharparty.com हेर्दै गर्नुहोस्। हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नमस्कार।